नमस्कार अनि स्वागत छ साथीहरू हाम्रो यस लोकसेवा ज्ञान पीबीसी युट्युब च्यानलमा। विभिन्न विषयवस्तुमा आधारित रहेर महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्ने सन्दर्भमा आज पनि मैले शिक्षक सेवा आयोग, लोकसेवा आयोगले बारम्बार सोधिरहने महत्त्वपूर्ण प्रश्न उत्तरहरू ल्याएर उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस लोकसेवा ज्ञान पीबीसी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला। आउनुहोस् साथीहरू, अब लागौं विषयवस्तुतर्फ।
आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1, विकास के को प्रतिफल हो? विकास के को प्रतिफल हो? अप्सन क सिकाइको, अप्सन ख सिकाइ र परिपक्वताको, अप्सन ग परिपक्वताको, अप्सन घ वृद्धिको। यसको सही अप्सन रहेको छ अप्सन ख सिकाइ र परिपक्वताको। यसै गरी रहेको छ प्रश्न नम्बर 2, प्रतिक्रियाको सम्भावना बढाउनेलाई के भनिन्छ? प्रतिक्रियाको सम्भावना बढाउनेलाई के भनिन्छ? अप्सन क पृष्ठपोषण, अप्सन ख मध्यस्थता, अप्सन ग पूर्णबल, अप्सन घ सङ्गठनकर्ता। यसको सही अप्सन रहेको छ अप्सन ग पुनर्बल। यसै गरी रहेको छ प्रश्न नम्बर 3, नेपालमा पाठ्यक्रम विकासका चरण कुन हो? नेपालमा पाठ्यक्रम विकासका चरण कुन हो? अप्सन क आवश्यकता पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन। अप्सन ख नीतिगत निर्णय, आवश्यकता पहिचान, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन। अप्सन ग आवश्यकता पहिचान, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन। अप्सन घ आवश्यकता पहिचान, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति, नीतिगत सुधार, पाठ्यक्रम मूल्याङ्कन। यसको सही अप्सन रहेको छ अप्सन क आवश्यकता पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन। यसै गरी रहेको छ प्रश्न नम्बर 4, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय तलका मध्ये कुन हो? शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय तलका मध्ये कुन हो? अप्सन क सामाजिक सांस्कृतिक वातावरण, अप्सन ख सिकारुको मनोवैज्ञानिक पक्ष, अप्सन ग सामाजिक मूल्य र मान्यताहरू, अप्सन घ व्यक्तित्व विकास। यसको सही अप्सन रहेको छ अप्सन ख सिकारुको मनोवैज्ञानिक पक्ष। यसै गरी रहेको छ प्रश्न नम्बर 5, निर्माणात्मक मूल्याङ्कन प्रक्रियामा प्रयोग गरिने औजारहरूमा तलको कुन पर्दछ? निर्माणात्मक मूल्याङ्कन प्रक्रियामा प्रयोग गरिने औजारहरूमा तलको कुन पर्दछ? अप्सन क इकाइ परीक्षा, अप्सन ख गृह कार्य, अप्सन ग कक्षा कार्य, अप्सन घ माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन घ माथिका सबै। यसै गरी रहेको छ प्रश्न नम्बर 6, अनुसन्धानका विशेषता अन्तर्गत देखाएको कुन पर्दैन?
अनुसन्धानका विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? अप्सन क विशुद्ध अवलोकन र व्याख्यामा आधारित हुन्छ। अप्सन ख पहिले नै हल गरिएका समस्याहरूको अध्ययन गर्दछ। अप्सन ग विषयवस्तु र तर्कपूर्ण हुन्छ। अप्सन घ प्राथमिक तथ्याङ्कमा आधारित हुनु पर्दछ। यसको सही अप्सन रहेको छ अप्सन ख पहिले नै हल गरिएका समस्याहरूको अध्ययन गर्दछ। यसै गरी रहेको छ प्रश्न नम्बर 7, आधारभूत शिक्षा पाठ्यक्रम 2069 अनुसार कक्षा 6 र 7 मा निरन्तर विद्यार्थी मूल्याङ्कनलाई कति श्रेणीमा विभाजन गरिएको थियो? आधारभूत शिक्षा पाठ्यक्रम 2069 अनुसार कक्षा 6 र 7 मा निरन्तर विद्यार्थी मूल्याङ्कनलाई कति श्रेणीमा विभाजन गरिएको थियो? अप्सन क 6 श्रेणी, अप्सन ख 4 श्रेणी, अप्सन ग 3 श्रेणी, अप्सन घ 5 श्रेणीमा। यसको सही अप्सन रहेको छ अप्सन ग 3 श्रेणीमा। यसै गरी रहेको छ प्रश्न नम्बर 8, कक्षा कोठा व्यवस्थापनको महत्त्व अन्तर्गत देखाएको कुन बढी महत्त्वपूर्ण छ? कक्षा कोठा व्यवस्थापनको महत्त्व अन्तर्गत देखाएको कुन बढी महत्त्वपूर्ण छ? अप्सन क कक्षा कोठालाई आकर्षक बनाउन, अप्सन ख विद्यार्थीको गति, शैली, रुचि एवं क्षमता अनुरूप सिकाइको अवसर प्रदान गर्न, अप्सन ग कक्षा कोठामा उपयुक्त भौतिक व्यवस्थापन गर्न, अप्सन ग समूह कार्य मार्फत शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न। यसको सही अप्सन रहेको छ अप्सन ख विद्यार्थीको गति, शैली, रुचि एवं क्षमता अनुरूप सिकाइको अवसर प्रदान गर्न। यसै गरी रहेको छ प्रश्न नम्बर 9, कम्प्युटरमा रिगत कार्यका लागि कुन सर्टकटको प्रयोग गरिन्छ? कम्प्युटरमा रिगत कार्यका लागि कुन सर्टकटको प्रयोग गरिन्छ? अप्सन क अल्ट प्लस सी, अप्सन ख कन्ट्रोल प्लस सी, अप्सन ग कन्ट्रोल प्लस एक्स, अप्सन घ कन्ट्रोल प्लस जेड। यसको सही अप्सन रहेको छ अप्सन ग कन्ट्रोल प्लस एक्स। यसै गरी रहेको छ प्रश्न नम्बर 10, साइबर सुरक्षा नीति 2073 अनुसार गठन गरिने राष्ट्रिय साइबर सुरक्षा नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? साइबर सुरक्षा नीति 2073 अनुसार गठन गरिने राष्ट्रिय साइबर सुरक्षा नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन क विज्ञान तथा प्रविधि मन्त्री, अप्सन ख गृह मन्त्री, अप्सन ग सूचना तथा सञ्चार मन्त्री, अप्सन घ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री। यसको सही अप्सन रहेको छ अप्सन ग सूचना तथा सञ्चार मन्त्री। यसै गरी रहेको छ प्रश्न नम्बर 11, शिक्षा सम्बन्धी हक अन्तर्गत कुन पर्दैन? शिक्षा सम्बन्धी हक अन्तर्गत कुन पर्दैन? अप्सन क आफ्नो मातृभाषामा आधारित शिक्षा पाउने, अप्सन ख माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने, अप्सन ग अनिवार्य निशुल्क आधारभूत शिक्षा पाउने, अप्सन घ मातृभाषा नेपाली नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने।
यसको सही अप्सन रहेको छ अप्सन घ, मातृभाषा भाषी नेपालीलाई निशुल्क उच्च शिक्षा पाउने। यसै गरी रहेको छ प्रश्न नम्बर 12, शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिमा प्रमुख जिल्ला अधिकारी कुन पदमा रहने व्यवस्था छ? शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिमा प्रमुख जिल्ला अधिकारी कुन पदमा रहने व्यवस्था छ? अप्सन क सदस्य सचिव, अप्सन ख सदस्य, अप्सन ग अध्यक्ष, अप्सन घ उप अध्यक्ष। यसको सही अप्सन रहेको छ अप्सन ख सदस्य। यसै गरी रहेको छ प्रश्न नम्बर 13, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार कक्षा 12 मा कम्तीमा कति प्रतिशत हाजिरी भई नियमित रूपमा अध्ययन गरेको विद्यार्थी मात्र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा सहभागी हुन पाउने छ? शिक्षा नियमावली 2059 संशोधन सहित कक्षा 12 मा कम्तीमा कति प्रतिशत हाजिरी भई नियमित रूपमा अध्ययन गरेको विद्यार्थी मात्र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा सहभागी हुन पाउने छ? अप्सन क 75%, अप्सन ख 70%, अप्सन ग 66%, अप्सन घ 80%। यसको सही अप्सन रहेको छ अप्सन क 75%। यसै गरी रहेको छ प्रश्न नम्बर 14, नेपालमा कतिवटा विश्वविद्यालय स्थापना भइसकेका छन्? नेपालमा कतिवटा विश्वविद्यालय स्थापना भइसकेका छन्? अप्सन क 8वटा, अप्सन ख 9वटा, अप्सन ग 13वटा, अप्सन घ 6वटा। यसको सही अप्सन रहेको छ अप्सन ख 9वटा। यसै गरी रहेको छ प्रश्न नम्बर 15, मनोविज्ञानलाई कुन रूपमा लिने गरिएको पाइन्छ? मनोविज्ञानलाई कुन रूपमा लिने गरेको पाइन्छ? अप्सन क अनुभव र व्यवहार अध्ययन गर्ने विज्ञान, अप्सन ख निचन्त सिकाइ अध्ययन गर्ने विज्ञान, अप्सन ग व्यवहारको अध्ययन, अप्सन घ मानसिक प्रक्रियाको अध्ययन गर्ने विज्ञान। यसको सही अप्सन रहेको छ अप्सन ग व्यवहारको अध्ययन। यसै गरी रहेको छ प्रश्न नम्बर 16, विद्यालयहरूमा पढाइने अलग अलग विषयहरूलाई महत्त्व दिई बनाइएको पाठ्यक्रमलाई के भनिन्छ? विद्यालयहरूमा पढाइने अलग अलग विषयहरूलाई महत्त्व दिई बनाइएको पाठ्यक्रमलाई के भनिन्छ? अप्सन क व्यावसायिक पाठ्यक्रम, अप्सन ख कोर पाठ्यक्रम, अप्सन ग विषय केन्द्रित पाठ्यक्रम, अप्सन घ क्रियाकलाप पाठ्यक्रम। यसको सही अप्सन रहेको छ अप्सन ग विषय केन्द्रित पाठ्यक्रम। यसै गरी रहेको छ प्रश्न नम्बर 17, विषयवस्तु छनौटको मुख्य आधार के हो? विषयवस्तु छनौटको मुख्य आधार के हो? अप्सन क विषयवस्तुको लम्बीय र समतलीय सम्बन्ध, अप्सन ख शिक्षकको योग्यता र क्षमता, अप्सन ग सिकारुको मानसिक बौद्धिक स्तर, अप्सन घ विषयवस्तुको वैधता र गहनता।
यसको सही अप्सन रहेको छ अप्सन घ विषयवस्तुको वैधता र गहनता। प्रश्न नम्बर 18, सामान्यतया मौलिक विचार एवं अभिव्यक्ति परीक्षण गर्न नसक्ने कुन प्रश्न हो? सामान्यतया मौलिक विचार एवं अभिव्यक्ति परीक्षण गर्न नसक्ने कुन प्रश्न हो? अप्सन क विषयगत प्रश्न, अप्सन ख निबन्धात्मक, अप्सन ग विषयगत प्रश्न, अप्सन घ छोटो उत्तर आउने। यसको सही अप्सन रहेको छ अप्सन क वस्तुगत प्रश्न। यसै गरी रहेको छ प्रश्न नम्बर 19, कुनै निश्चित तह र विषयका उद्देश्यहरू पुरा गर्ने उद्देश्य लिई लेखाजोखा गर्नुलाई के भनिन्छ? कुनै निश्चित तह विषयका उद्देश्य पुरा गर्ने उद्देश्य लिई लेखाजोखा गर्नुलाई के भनिन्छ? अप्सन क प्रतिक्रिया मूल्याङ्कन, अप्सन ख कार्यक्रम मूल्याङ्कन, अप्सन ग सन्दर्भ मूल्याङ्कन, अप्सन घ विद्यार्थी मूल्याङ्कन। यसको सही अप्सन रहेको छ अप्सन ग सन्दर्भ मूल्याङ्कन। यसै गरी रहेको छ प्रश्न नम्बर 20, उपलब्धिका आधारमा उत्तीर्ण वा अनुत्तीर्णको श्रेणी निर्धारण गरी प्रमाणीकर्ता दिने कार्य कुन मूल्याङ्कन प्रविधिले गर्दछ? उपलब्धिका आधारमा उत्तीर्ण वा अनुत्तीर्णको श्रेणी निर्धारण गरी प्रमाणीकर्ता दिने कार्य कुन मूल्याङ्कन प्रविधिले गर्दछ? अप्सन क सुधारात्मक, अप्सन ख निर्मात्मक, अप्सन ग दिनात्मक, अप्सन घ निर्णयात्मक। यसको सही अप्सन रहेको छ अप्सन घ निर्णयात्मक। यसै गरी रहेको छ प्रश्न नम्बर 21, शिक्षा मन्त्रालय अन्तर्गतको विभाग स्तरीय कार्यालयहरूमा कुन पर्दैन? शिक्षा मन्त्रालय अन्तर्गतको विभाग स्तरीय कार्यालयहरूमा कुन पर्दैन? अप्सन क उच्च माध्यमिक शिक्षा परिषद, अप्सन ख पाठ्यक्रम विकास केन्द्र, अप्सन ग परीक्षा नियन्त्रण कार्यालय, अप्सन घ शैक्षिक जनशक्ति विकास केन्द्र। यसको सही अप्सन रहेको छ अप्सन क उच्च माध्यमिक शिक्षा परिषद। उच्च माध्यमिक शिक्षा परिषद।